दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ललितपुरको नक्खु कारागार ल्याइयो। लामिछानेको अड्डासारको विषयलाई चौतर्फी दबाव र राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्षले पनि सहयोग पुर्यायो। भारतका विदेश सचिव विक्रम मिश्री आइतबार नेपाल भ्रमणमा आउने, भ्रमणले द्विपक्षीय सम्बन्ध अझ अघि बढ्ने परराष्ट्र मन्त्रालयको विश्वास। कुलिङ अफ पिरियडमा एमाले छेडखानी गरेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप, देशमा सुशासन किञ्चित मात्रामा पनि नरहेको उल्लेख। सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया विवादमा तानिए। पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षलाई बाइपास गरेर मन्त्री नियुक्त गरेका कारण काङ्ग्रेसभित्र लफडा थप पेचिलो हुने सम्भावना। भूमि विधेयकबारे छलफल गर्न शनिबार बोलाइएको संसदीय समितिको बैठक 5 मिनेटमै सकियो। सांसदहरूले परिमार्जित प्रतिवेदन अध्ययनका लागि समय माग गरेपछि बैठक स्थगित। अव्यवस्थित बसोबासीलाई तत्काल जग्गा नदिने काङ्ग्रेस प्रस्ताव भूमिमन्त्री बलराम अधिकारीले गरे अस्वीकार। समितिको बैठक बस्नुअघि काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्माले राखेका थिए प्रस्ताव। हिन्दूकुश हिमालय क्षेत्रमा पर्ने मुलुकका सांसदबीच साझा धारणा, संवाद र समन्वयका लागि हुने हिन्दूकुश हिमालय संसदीय बैठकको तयारी अन्तिम चरणमा। बैठक भदौ 2 र 3 गते काठमाडौँमा हुने। देशको विशिष्टकृत महिला स्वास्थ्य संस्था परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले शनिबार एक समारोहका बीच आफ्नो 66औं वार्षिकोत्सव मनायो। अस्पताललाई 500 शैय्याको बनाइने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्थापना भएको 3 दशकपछि पूर्वाञ्चल विश्वविद्यालयले पायो एमबीबीएस शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति। एमबीबीएस स्वीकृतिले विश्वविद्यालयमा नयाँ उत्साह। युक्रेन युद्धबारे अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच अमेरिकाको अलास्कामा वार्ता। अब अमेरिकाले युक्रेन, युरोप र नेटो सदस्यसँग छलफल गर्ने। र पोखरामा भदौ 20 गतेदेखि हुने एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको ट्रफी वीरगञ्जमा अनावरण। मधेस युनाइटेडको नयाँ जर्सी पनि सार्वजनिक।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।